हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। प्रहरीका एकजना रिटायर्ड डीएसपी जगदीश चन्द 2072 असारमा उनकै घरबाट समातिए। उनलाई प्रहरीले संचार उद्यमी जमीम शाहको हत्या योजनामा संलग्न रहेको भन्दै रेड कर्नर नोटिस जारी गरेको थियो। अहिले उनी जेलमा छन्। त्यस्तै 2071 माघ 16 गते खुङखार गैँडा सिकारी राजकुमार पर्जा मलेसियामा पक्राउ परे। उनलाई 20वटा गैँडा मारेको आरोपमा इन्टरपोलको रेड कर्नर नोटिसमा राखिएको थियो। उनी पनि पक्राउ परे र अहिले जेलमा छन्। चन्द र पर्जा त केही उदाहरणहरू मात्र हुन्। यस्ता थुप्रै अभियुक्तहरू रेड कर्नर नोटिसबाट पक्राउ परिरहेका छन्। अहिले पनि नेपाल प्रहरीको इन्टरपोल शाखाले मात्रै 13 जनालाई रेड कर्नर नोटिस जारी गरेको छ। त्यसो त नेपालीहरू स्वदेशमा मात्र होइन, विदेशमा समेत अपराध गरी अन्तर्राष्ट्रिय कुख्यातिको सूचीमा रहेको देखिएको छ। इन्टरपोलको वेबसाइटमा रहेको तथ्याङ्क अनुसार मुलुकभर 44 नेपाली रेड कर्नर नोटिसमा छन्। चोरी, ठगी, हत्या, वन्यजन्तुको चोरी सिकारी, बलात्कार जस्ता गम्भीर अपराधमा मुछिएको भन्दै उनीहरू विरुद्ध रेड कर्नर नोटिस जारी भएको छ। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको क्षेत्रीय बैठक यसबीचमा काठमाडौँ हुँदैछ। संसारभरका अपराधीलाई समात्ने इन्टरपोल बारेको आज यो श्रृङ्खला।
अन्तर्देशीय अपराध नियन्त्रणका विषयमा छलफल गर्न 53 देशका प्रहरी प्रमुखहरू नेपाल आएका छन्। एसिया प्यासिफिक अन्तर्गत सबै देशका प्रमुख प्रमुखहरू नेपाल आएका हुन्।
इन्टरनेसनल पुलिस अर्गनाइजेसन हो इन्टरपोल भनेको। यो 190वटा मुलुक सदस्यहरू छन्। यो युएन भन्दा अलिकति सानो मात्र संस्था हो, संसारको यो ठुलो संस्था हो। यो यहाँ अपराधसँग सम्बन्धित विषयमा नेसनल, इन्टरनेसनल, ट्रान्सनेसनल सबै इस्युहरूमा छलफल हुने एउटा फोरम हो यो इन्टरपोल। भनेपछि यसमा इन्टरपोलले ती आफ्ना सदस्य मुलुकहरूको बीचमा सम्पर्क समन्वय गर्ने विभिन्न माध्यममध्ये I-24/7 भन्छौँ। त्यो टेलिफोन र सर्टेन सिस्टमहरू यस्तो 24 घन्टा स्ट्यान्ड बाई छ, त्यसो कारणले एउटा 190वटा मुलुकमा केही भइदियो भने बाँकी अरू मुलुकहरूमा पनि यदि इन्फर्मेसन केही सेयरिङ गर्नु पर्यो तुरुन्त सेयरिङ हुन्छ। भनेपछि यो इन्टरपोल यस्तो अन्तर्राष्ट्रिय संस्था हो जो अपराध र अपराधी विरुद्ध एउटा प्रभावकारी रूपले अगाडि बढाउनुपर्छ, अपराधीलाई उन्मुक्त दिनु हुन्न भन्ने मान्यताका साथ अगाडि बढेको एउटा अन्तर्राष्ट्रिय संस्था हो।
नेपालले दोस्रो पटक इन्टरपोल एसिया प्यासिफिक सम्मेलन आयोजना गरेको हो। यसअघि 2045 सालमा नेपालमा इन्टरपोलको यस्तो सम्मेलन आयोजना गरिएको थियो। 2 वर्ष अघि सिङ्गापुरमा भएको सम्मेलनले यो वर्ष नेपालमा सम्मेलन गर्ने निर्णय गरेको थियो। सोही अनुसार आगामी 5 देखि 7 पुससम्म सम्मेलन हुनेछ। केही महिना अघि इन्डोनेसियाको बालीमा सम्पन्न इन्टरपोलको 85औं महासभाबाट अध्यक्षमा निर्वाचित भएका चीनका मेङ होङबिईको नेपालमा हुने सम्मेलन इन्टरपोलको पहिलो कार्यक्रम हो। उनी चीनका राज्य मन्त्री हुन्।
एसिया प्यासिफिक अन्तर्गत सबै देशका प्रहरी प्रमुखहरू सम्मेलनमा नेपाल आएका छन्। साथै अमेरिका लगायत अन्य देशबाट पर्यवेक्षकहरू समेत आएका छन्। सम्मेलनमा 200 भन्दा धेरै अधिकारीहरू नेपाल आएका छन्। इन्टरपोलको 10औं सम्मेलन गरेको 27 वर्षपछि नेपालले यो सम्मेलन गर्ने अवसर पाएको छ। यो अवसरमा नेपाल प्रहरीले आतंकवाद नियन्त्रणदेखि मानव बेचबिखनसम्म चालेको कदमको अनुभव विश्व समुदायलाई सुनाउनेछ। आयोजक देश भएकाले नेपाललाई यो सम्मेलन आफ्ना एजेन्डा सशक्त रूपमा उठाउने अवसर समेत हुन सक्छ।
एक त मुलुकका सम्बन्धमा सबभन्दा पहिला क्लियर गर्ने अवसर पनि हो। एक अब प्रहरीको नेटवर्क भने संसारभरि नै राम्रो हुन्छ। उसले आफ्नो मुलुकमा उसले सुनेको बोकेको कुरा उसले आफ्नो गाउँ तल्लो तल्लो लेभलमा कम्युनिटी लेभलसम्म त्यो स्पेयर गर्छ निश्चय पनि। त्यसले गर्दा पनि हाम्रो मुलुकका सम्बन्धमा यथार्थ चित्रण हुन हामीलाई सहजै माध्यममा एक। अर्को कुरो यो फोरम जसका कारणबाट हामीले हामीसँग सम्बन्धित अपराध र हाम्रो देशमा घट्न सक्ने अपराध लगायत यो क्षेत्रमा घट्न सक्ने सम्भावित पछि आउने अपराधका सम्बन्धमा पनि छलफल गर्न सक्छौँ।
नेपाल लागु औषध र वन्यजन्तुका अङ्ग कारोबारमा ट्रान्जिट देशका रूपमा प्रयोग भइरहेको छ। दक्षिण अमेरिकन देशहरूमा उत्पादन हुने कोकिनदेखि अफगानिस्तानको हेरोइनसम्म नेपाल हुँदै युरोप लगायत विभिन्न देश पुग्ने गरेको छ। त्यस्तै वन्यजन्तुका अङ्ग नेपाल हुँदै चीनमा तस्करी भइरहेको छ। अन्तर्राष्ट्रिय मानव तस्कर समूहले नेपालीहरूलाई विभिन्न देशमा पुर्याएर बिक्री गर्दै आएका छन्। यौन र श्रमका लागि नेपालीहरू विश्वका विभिन्न देशमा पुर्याएर बिक्री हुने गरेको छ।
हामी कहाँ साइबर क्राइम अलिअलि छ, सानोतिनो लेभलमा होला। हामी कहाँ अर्गनाइज क्राइम अलिकति देखिन थाल्यो, तर त्यो रूपले सङ्गठित रूपले अझै पनि धेरै क्राइमहरू भएका छैनन्। हामी कहाँ टेरोरिजमको वरपर मित्र राष्ट्रहरूमा देखिन थालिसकेपछि हामी कहाँ पनि त्यो सम्भावना बढ्दै जान सक्ने सम्भावना हुन्छ। हामी कहाँ भर्नेबल ग्रुपहरू, वुमन एन्ड चिल्ड्रेन, डोमेस्टिक भाइलेन्सको इस्युहरू क्रमशः बढ्दैछ। त्यो इन्टरनेसनल ट्रेन्ड, यी मैले भनेका कुराहरू, यी अपराधहरू, यसपालि त म्याच फिक्सिङको कुराहरू पनि नेपालले नै आफैले गरेर एउटा ऊ भयो र म्याच फिक्सिङको इस्युहरू कस्ता कस्ता म्याच फिक्सिङहरू हुँदो रहेछ, ठुल्ठुला फ्रड भने कस्तो हुँदो रहेछ, तपाईँको साइबर स्पेसमा कसरी अट्याक हुँदो रहेछ, जस्तो बिटकोइनहरू भने के हो, साइबरैबाट सबै चिज हुने लगायत धेरै कुराहरूमा हामीले नभोगेको र पछि भोग्नुपर्ने विषयहरू पनि छलफल हुन्छ। ह्युमन ट्राफिकिङको इस्यु हेर्नुहोस्, यो त बर्निङ प्रब्लम छ जसका सम्बन्धमा हामीले यसपल्ट कार्यपत्र पनि प्रस्तुत गर्दैछौँ।
त्यस्तै पछिल्लो समय विश्वमा चुनौतीका रूपमा देखिएको साइबर क्राइम र एटिएम ठगीमा संलग्न समूहका सूचना आदान प्रदानबारे समेत छलफल हुनेछ।
ह्युमन ट्राफिकिङको इस्युमा त हामीले ह्युमन ट्राफिकिङ र वाइल्ड लाइफको सम्बन्धमा त पेपरै प्रेजेन्ट गर्छौँ, फ्लोरमा डिस्कसनै हुन्छ होइन। तपाईँले भने जस्तो हाम्रा इस्युहरू हामीले इन्टरनेसनलाइज पनि गर्छौँ। यो मौका पनि हो, यो ठुलो अवसर हो हामीले आफ्ना कुराहरू राख्ने। र इन्टरपोलले हाम्रा होस्ट कन्ट्रीले राखेका कुराहरूलाई अझ बढी महत्त्वका साथ हेर्छ।
विश्वमा बढ्दो आतंकवाद नियन्त्रणका लागि समेत सूचना आदान प्रदान हुनेछ। नेपाल सन् 1967मा इन्टरपोलको सदस्य भएको हो। इन्टरपोलको नेपाल 100औं सदस्य हो। इन्टरपोलमा 190 देश आबद्ध छन्।
सूचना र प्रविधिको विकाससँगै अपराध पनि अन्तर्राष्ट्रिय रूपमै झाँगिँदै गयो। यसरी बढेको अपराधको भौगोलिकरणसँगै सामान्य समन्वय र सहकार्यका लागि इन्टरपोल गठन भएको हो। मुख्य गरी विभिन्न देशमा लुकेर बसेका अपराधीलाई पक्राउ गर्न विश्वभरका प्रहरी संगठनभित्र सहकार्यका निम्ति अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोल सन् 1923 मा गठन भएको थियो। यसपछि इन्टरपोलले जारी गर्ने नोटिसहरू देखाउँछौँ ब्रेकपछि। सन् 1997मा आबद्ध भएको नेपाल इन्टरपोलको 100औं सदस्य हो। इन्टरपोलमा हालसम्म 190 देश सदस्य छन्। इन्टरपोलले सम्बन्धित देशको प्रहरी संगठनको सिफारिसमा रेड कर्नर नोटिस जारी गर्दछ। अदालतबाट मुद्दा फैसला भई अपराधी लुकीछिपी भागे वा लामो समय फरार भए त्यस देशले इन्टरपोललाई रेड कर्नर नोटिस जारी गर्न अनुरोध गर्छ। सोही अनुसार इन्टरपोलका सदस्य राष्ट्रहरूलाई जहाँ भए पनि पक्राउ गरी कानुनी कारबाहीका लागि बुझाउन आग्रह सहितको फोटोसहित सूचना प्रवाह गरिन्छ। इन्टरपोलको आग्रहमा अपराधीलाई सम्बन्धित देशका प्रहरीले निगरानी गरिरहेका हुन्छन्। सोही अनुरूप खोजी भइरहेको हुन्छ।
अपराधमा संलग्न व्यक्तिलाई पक्राउ गर्न नसके प्रहरीले विदेशी प्रहरीको सहयोग लिन इन्टरपोललाई आग्रह गर्छ। त्यस्ता व्यक्तिलाई पक्राउ गर्न इन्टरपोलले सबै देशका प्रहरीलाई औपचारिक रूपमा सूचना दिन्छ। यही सूचना नै रेड कर्नर नोटिस हो। जुनसुकै देशमा भागे पनि पक्राउ परुन् भनेर रेड कर्नर नोटिस जारी हुन्छ। गम्भीर किसिमका अपराधमा अदालतले दोषी ठहर गरिसकेपछि मात्र रेड कर्नर नोटिस जारी हुने गर्छ। सामान्यतया 5 वर्षका लागि रेड कर्नर नोटिस जारी हुन्छ। सो अवधिमा पनि कोही पक्राउ नपरे सूचना थपिन्छ। अहिले रेड कर्नर नोटिसमा परेका व्यक्तिबारे धेरै प्रहरी कार्यालयलाई नै जानकारी हुने गरेको छैन। त्यसका लागि आपराधिक सूचनाको केन्द्रीय डाटा सिस्टम आवश्यक हुने गर्छ। रेड कर्नर सूचीमा रहेका व्यक्तिहरूलाई पक्राउ गर्न समेत हरेक देशमा नेसनल कम्युनिकेसन ब्युरो NBC हुने गर्दछ।
नेसनल सेन्टर ब्युरो भन्छ। यसले आफ्नो मेम्बर स्टेटलाई चाहिँ NCB Kathmandu, NCB Nepal, NCB Pakistan, NCB India, त्यसरी प्रत्येक मुलुकमा एक एकवटा यसरी आफ्नो संस्था हुन्छ। अब नेपालको हकमा मेरो डिपार्टमेन्ट CID department अन्तर्गत यो यसको आफ्नो एउटा बेग्लै युनिट छ। त्यो युनिटले मैले अघि नै भने नि, विशेष गरी टेरोरिजम, अर्गनाइज क्राइम, त्यसपछि आएर वुमन एन्ड चिल्ड्रेनको भर्नेबल ग्रुपको सँग सम्बन्धित क्राइमहरू, त्यसपछि आएर साइबर लगायत थुप्रा इस्युहरूमा हाम्रो 190वटा मुलुक बिचमा सूचना आदान प्रदान हुन्छ। हामीले यहीँ बसेर पनि गर्छौँ। हामीलाई पनि यहाँ कुनै अपराध गर्यो कोही मान्छेले, यहाँ अपराध गरेर विदेश गएको छ भने त्यो सम्बन्धित विदेशको जुन मुलुकको हो त्यसको एनसिबीलाई हामी यहाँबाट तुरुन्तै हामीले मेल पठाउन सक्छौँ, हामीले टेलिफोन गर्न सक्छौँ।
तर डाटा सिस्टम आधुनिक हुन नसक्दा एनसीबी काठमाडौँले प्रभावकारी काम गर्न सकेको छैन। इन्टरपोलले 7 प्रकारका नोटिस काट्दछ। त्यसमा red, blue, green, yellow, black, orange र राष्ट्र सङ्घीय सुरक्षा परिषदले निर्देशित गर्ने विशेष नोटिस हुन्छ। रेड कर्नर नोटिसमा वान्टेड लिस्टमा परेको अपराधीहरू रहन्छन्। त्यस्तै ब्लू नोटिसमा कुनै अपराधमा प्रत्यक्ष या अप्रत्यक्ष संलग्न हुने अपराधीहरूको नाम राखिन्छ।
रेड कर्नर नोटिस भनेको चाहिँ फरार अपराधी पक्राउ गर भनेको हो। त्यो 190वटा मुलुकलाई तिम्रो देशमा छ भने तिमीले खोज, पक्राउ गर। त्यसपछि आएर ब्लू भने, ब्लू कलर चाहिँ कस्तो भने यसलाई चाहिँ योसँग इन्फर्मेसन लिऊ है, यो चाहिँ शङ्कित अपराधी हो, अभियुक्त हो, यसको लोकेट गरेर यसको सम्बन्धमा के छ इन्फर्मेसन चाहिँ लिइराख भनेर हामीलाई भनिदिएको हुन्छ। अनि ग्रिन चाहिँ हुन्छ, ग्रिनले चाहिँ के गर्छ भने एकपल्ट सजाय पाइसक्यो, सजाय पाएर छुट्यो मेरो देशमा, तिम्रो देशमा आउन सक्छ है भनेर त्यो ग्रिन नोटिसकोलाई चाहिँ यस्तो ग्रिन नोटिस भएको फलानु मान्छे चाहिँ तिम्रो देशमा आउन सक्छ, ख्याल गर भन्छ। अर्को येलो भनेको चाहिँ के हो भने मिसिङ पर्सनहरू, संसारभरि कति मान्छे हराएका हुन्छ नि, तिनीहरूको सम्बन्धमा यो येलो नोटिस भनेपछि मिसिङ पर्सनको नोटिस हो। ब्ल्याक भनेको चाहिँ डेड बडी हो तर वारिस नखुलेको, अनआइडेन्टिफाइड डेड बडिज लै अन्तर्राष्ट्रिय हिसाबले यो डेड बडी चाहिँ ब्ल्याक कर्नर नोटिसमा छ। कसैको मान्छे हराएको छ भने ऊ त्यो ब्ल्याक कर्नर नोटिसमा जान्छ, सर्च गर्छ, यदि उसलाई त्यस्ता बिलोङ्गिङ्सहरू कुनै देख्यो भने मेरो भनेर क्लेम गर्छ, उसले सम्बन्धित एनसिबी मार्फत क्लेम गरेर त्यो कुरा लासहरू झिकाइदिने वा अरू गर्ने कामहरू गरिन्छ। पर्पल हुन्छ, पर्पलको हकमा चाहिँ के हो भने कुनै मोडस अपरेन्डी आफ्नो मुलुकमा कुनै अपराध घटेको छ भने त्यसको केही त्यो अपराध कसरी घट्यो भनेर हामीले अरू राष्ट्रहरूलाई सेयर गर्छौँ।
त्यस्तै ग्रीन नोटिसमा एकदमै खतरनाक अपराधीलाई सूचीकृत गरिन्छ। हराएका या बेपत्ता भएकाहरू येल्लो नोटिसमा पर्दछन् भने चिनिन नसकेका लासहरू ब्ल्याक नोटिसमा राखिन्छ। अरेन्ज नोटिसमा भने सामाजिक सुरक्षामा खलल पारेका अपराधीलाई राखिन्छ। त्यस्तै आतंकवादी संगठनमा सामेल वरिष्ठ आतंकवादी नेताहरूलाई भने राष्ट्र सङ्घीय सुरक्षा काउन्सिल विशेष नोटिसमा राखिन्छ।
समात्नुपर्ने मान्छे प्रहरीको कब्जाबाट भाग्यो भने त्यस्तो जसको कारणबाट उसले कहीँ गएर केही पनि गर्न सक्छ भने त्यस्ता अभियुक्तको हकमा, अपराधीको हकमा चाहिँ तपाईँको ग्रे नोटिस जारी हुन्छ। त्यसपछि आएर अर्को युएनको नोटिस हुन्छ, जो युएनसँग सम्बन्धित फ्रड गर्ने, इन्भल्भमेन्ट गर्ने, युएनका सम्बन्धमा कुनै त्यस्ता अपराधहरू घटेका छ भने त्यो नोटिस पनि युएन भन्नु। यी समग्रमा 8वटा नोटिसहरू मैले यहाँ उल्लेख गरेँ। ती नोटिसहरू इन्टरपोलको वेबसाइटमा आबद्ध हुन्छ। सबै कन्ट्रिब्युटिङ यो नोटिस पठाउने चाहिँ सबै एनसिबीहरू हुन्छ, अर्थात् सदस्य राष्ट्रहरूले नै पठाउने हो र हेडक्वार्टरले यसलाई आधिकारिकता हेरेर सबै प्रमाण हेरिसकेपछि मात्र उसले आफ्नो लिङ्कमा एड गर्छ।
इन्टरपोल नोटिसमा व्यक्तिगत विवरण, शारीरिक विवरण, फोटो, फिङ्गरप्रिन्ट, पेसा, भाषा, कुनै नागरिकता, पासपोर्ट नम्बर, दस्तावेज नम्बर, गरेको अपराध, प्रहरीले सर्वाधिक खोजी गरेका अपराधीहरूलाई भने रेड कर्नर नोटिसमा राखिन्छ। नोटिस अरबी, अङ्ग्रेजी, फ्रेन्च र स्पेनिस भाषामा राखिन्छ। नोटिस काट्नका लागि अदालतले अपराधी ठहर गरेको हुनुपर्दछ। नोटिस जारी भएपछि ती मुलुकको प्रहरीले अपराधीलाई पक्राउ गरेर सम्बन्धित देशलाई बुझाउनुपर्छ। विदेशी नागरिक त्यो देशमा अपराध गरेर नेपाल आएको अवस्थामा उनीहरूलाई डिपोर्ट अर्थात् फिर्ता पठाउन मिल्छ।
हामीले एक आपसमा एनसिबी मेम्बर अर्थात् इन्टरपोल राष्ट्र नेपाल, इन्टरपोल राष्ट्र अरब, जोसुकै भए पनि एक आपसमा रेसिप्रोसिटीको हिसाबले सुपुर्दगी पनि, हामी सुपुर्दगी होइन, एक आपसमा डिपोर्ट गरेर पनि पठाइदिने प्रचलन छ अहिले, जसका कारणबाट विगतमा हामीले खागको अपराधी लगायत किडनीका उसलाई डक्टरलाई पनि त्यही एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको आधारबाट ह्यान्डओभर गर्छौँ, गरेका छौँ।
तर अन्य देशमा अपराध गरेका नेपाली नेपालमा फेला परे पनि पक्राउ गरेर पठाउन भने मिल्दैन। सुपुर्दगी कानुन नभएका कारण नेपाली नागरिकलाई पक्राउ गरेर दोस्रो मुलुक पठाउन मिल्दैन।
म्युचुअल लिगल असिस्टेन्ट MLA र एक्स्ट्राडिसन ट्रिटी यो दुईटा नहुँदा चाहिँ काम गर्न चाहिँ अलिकति गाह्रो भएको छ। त्यस कारण यो सम्बन्धमा छिटोभन्दा छिटो नेपाल सरकारले यो ऐनहरू बनाइहाल्नुपर्छ, किनभने अपराध अब अन्तर्राष्ट्रियकरण हुँदैछ।
त्यसो त अहिलेका उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ पनि पहिले रेड कर्नर नोटिसमा परेका थिए। इन्टरपोलको वेबसाइटमा उनको पुनको नाम पासाङ भनेर उल्लेख गरिएको थियो। उनलाई सन् 2003 मा राज्य विरुद्धको अपराध, हत्या, आतंक आदिमा संलग्न रहेको भन्दै रेड कर्नर नोटिस जारी गरिएको थियो। उनीसँगै अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल, सीपी गजुरेल लगायत 14 जनाको नाम रेड कर्नर नोटिसमा थियो। तर अहिले भने सूचीमा माओवादीका कुनै पनि नेताको नाम छैन। जो जो रेड कर्नर नोटिसमा छन् यसपछि उनीहरूलाई देखाउँछौँ ब्रेकपछि। इन्टरपोल अपराध नियन्त्रणको लागि स्थापित अन्तर्राष्ट्रिय प्रहरी संगठन हो। यसमा संसारभरका 190 देशहरू सदस्य छन्। इन्टरपोल संयुक्त राष्ट्रसङ्घ पछिको दोस्रो अन्तर्देशीय संगठनका रूपमा विश्वविख्यात रहँदै आएको छ। इन्टरपोलले जनसुरक्षा, आतंकवाद नियन्त्रण, युद्ध अपराध, तस्करी नियन्त्रण लगायतका क्षेत्रमा काम गर्दै आएको छ। कुनै अपराधीको विश्वव्यापी खोजी चलाउनु परेमा इन्टरपोलले सहयोग गर्दै आएको छ। इन्टरपोलले कुनै व्यक्तिका बारेमा रेड नोटिस जारी गरिसकेपछि उसलाई पक्राउ गर्नको लागि आफ्ना सदस्य देशहरूमा जानकारी गराउँछ। इन्टरपोलले red, blue, green, yellow, black, orange र पर्पल नोटिस जारी गर्दै आएको छ। तर सबैभन्दा चर्चित रेड नोटिस नै हो।
इन्टरपोलले 79 जना नेपालीलाई मोस्ट वान्टेड सूचीमा राखी खोजी गरिरहेको छ। 2 वर्ष अघिसम्म करिब 40 जना नेपाली रेड कर्नरमा भएकोमा हाल त्यो संख्या दोब्बर पुगेको छ। खास गरी भारत र खाडी देशका नेपाली रेड कर्नरमा परेका छन्। 79 मध्ये 11 जनालाई नेपाल प्रहरीको अनुरोधमा र बाँकीलाई अन्य देशको अनुरोधमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको हो। रेड कर्नरमा परेका व्यक्तिलाई विश्वका जुनसुकै देशले पनि पक्राउ गर्न सक्छ। नेपाल आफैले 13 जना, भारतीय इन्टरपोलले 28 र अमेरिकाको इन्टरपोलले 3 जना नेपालीलाई रेड कर्नर नोटिस जारी गरेको छ। नेपालमा सुपुर्दगी कानुन छैन। नेपाली नागरिकलाई दोस्रो मुलुकमा पठाउन मिल्दैन, तर त्यो देशमा नेपालीले गरेको अपराध बमोजिम यहाँ पक्राउ गरेर सजाय दिन सकिन्छ। नेपालले कुनै विदेशीले उसको मुलुकमा अपराध गरेर नेपालमा बसेको पाए उसलाई त्यही देशमा पठाइदिने गरेको छ। इन्टरपोलका अनुसार सबैभन्दा धेरै नेपाली भारतीय प्रहरीको सिफारिसमा रेड कर्नरमा परेका छन्। भारतमा गम्भीर किसिमका अपराध गरी फरार भएका 28 जना नेपालीमाथि रेड कर्नर नोटिस जारी भएको छ। त्यस्तै कतारमा अपराध गरी फरार रहेका 15 नेपालीमाथि पनि रेड कर्नर नोटिस जारी भएको छ। युनाइटेड अरब इमिरेट्स युएईमा अपराध गर्ने 14 नेपाली रेड कर्नरमा छन्। त्यस्तै अमेरिकामा अपराध गर्ने 3, साउदी अरेबियामा 3, इटली, बेलारुस देशका प्रहरीको सिफारिसमा एक एक नेपाली रेड कर्नर नोटिसमा छन्।
नेपाल इन्टरपोलको सदस्य भए पनि नेपाल सरकारले रेड कर्नर नोटिसलाई भने औपचारिक मान्यता दिएको छैन, जसकारण नेपालमै मुद्दा भएका बाहेक अन्य व्यक्तिलाई पक्राउ गर्ने अधिकार नेपाल प्रहरीलाई छैन। नेपाल प्रहरीले रेड कर्नरलाई मान्यता दिनका लागि पटक पटक प्रयास गरे पनि सफल हुन सकेको छैन। रेड कर्नरलाई मान्यता नदिँदा फरार सूचीमा रहेका व्यक्ति पक्राउ परे पनि सम्बन्धित देशलाई नेपालले बुझाउन सक्दैन। सुपुर्दगी सन्धि नभएकाले पनि रेड कर्नरमा परेका व्यक्तिमाथिको कारबाही प्रभावकारी हुन सकेको छैन।
अपराध र अपराधीको कुनै सीमा र भूगोलमा सीमित नरहने भएकाले नेपालमा मात्र होइन, संसारभर अपराधी र अपराध दिन दुई गुणा रात चार गुणाका दरले बढ्दै गएको छ। एक देशमा अपराध गरेर सजायबाट उन्मुक्ति पाउन सीमा पार गर्ने प्रवृत्ति अपराधीमा संस्थागत हुँदै गएको छ। तर नेपालमा अपराध गरेर भाग्ने अनि इन्टरपोलको सूचीमा नपर्ने प्रवृत्ति पनि बढेको छ। यस्तो किन त? यस्तो जिज्ञासा उत्पन्न हुनु स्वाभाविक नै हो। तर इन्टरपोल सूचना पनि त्यत्तिकै जारी गर्न सकिन्न। यसका लागि अपराधी पुगेको स्थान, उमेर, आमा बाबुको नाम, वतन सहितको प्रष्ट विवरण चाहिन्छ। अपराधीको विवरण इन्टरपोल सूचीमा राख्न। तर चलायमान चरित्रका अपराधीहरू यति बठ्याइ गर्छन् कि सम्पूर्ण सूचना नष्ट गरेर सीमा पार भइहाल्छन्। त्यसकारण इन्टरपोलको प्रयोग गरेर हामीले यसबाट सुविधा लिन सक्नुपर्छ। जति सक्दो अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।